यहाँ चाहिँ तिनवटा पहिरोहरू छ। तिनवटा पहिरो चाहिँ एउटा मुख्य सुरुदेखिकै यो के भन्छ यसलाई साउने खरे होइन, यो खरेको आडैमा यहाँ पहिलो चाहिँ पहिरो छ। यसले चाहिँ यहाँ करिबन 8-10 घर होला है यहाँ, योभन्दा मुनि होइन तपाईँहरूको चार घर, तामाङ 5-6 घर छ। 5-6 घरको बस्ती चाहिँ योभन्दा हामीले चाहिँ पहिला नै पनि 8-10 वर्ष अगाडिदेखि नै अलिक जोखिम नै देखेको चाहिँ यो क्षेत्र हो।
प्रष्टै भन्नुपर्दाखेरि यहाँ दाल चामल तेल मरमसला आवश्यक होइन। यसरी हाम्रो घरमा भएको अन्न छ खानालाई। हामीलाई भनेको यो हिउँद भएर अर्को ठाउँ सार्नु पऱ्यो। हामीलाई भनेको अब सुरक्षित बस्तीको आवश्यक हो अहिले।
जुन यो खानी खोला भन्ने एउटा खोला छ, जुन त्यो खोलाले चाहिँ तलबाट कटान गरिने र जुन माथिको जग्गा चाहिँ बग्दै जाने, चिर चिर हुँदै गइसके पछाडि जुन तपाईँको बर्सात भयो त्यो बर्सातको पानीहरू भलबाटी चाहिँ त्यो फुटेको ठाउँमा पस्ने, पसिसकेपछि पुरै चाहिँ जग्गा तान्ने भइसके पछाडि जुन तपाईँको पोहोर पनि यहाँ एक खाले चाहिँ यो तान्ने कामहरू सामान्य चर्किने कामहरू भयो। त्यो हुँदाखेरि चाहिँ पालिकामा पनि हाम्रो यो विपदमा मैले तपाईँको कुरो राख्थ्यो, यो साउने केवरानी चाहिँ जोखिम छ है भनेर चाहिँ तपाईँको मैले त्यहाँ विपदलाई चाहिँ यो रिपोर्टिङ गरेँ, टिपाउने काम गरियो। तर दुर्भाग्य सुनापति गाउँपालिकाको हाम्रो यो 3 नम्बर वडा र 2 नम्बर वडाबाट चाहिँ तपाईँको जुन यो रेड क्रसबाट पाउने जुन खाले राहत सेवा सुविधाबाट चाहिँ वञ्चित रह्यो।